एमाले सरकार छाडेपछि देशमा अस्थिरता र मनपरी तन्त्र फैलिएको केपी शर्मा ओलीको दावी, गरिब रहन सक्ने देश नभएको गरे जिकिर। आगामी चुनाव कांग्रेस एक्लै लड्छ, हारे हारिन्छ, गगन थापाको उद्घोष। पार्टीभित्र उम्मेद्वार छनौट प्रक्रिया बदल्नु पर्ने। बुद्ध जन्मस्थलबाट सुरु भएको सम्मेलनले पार्टी बलियो बन्छ, देउवाको विश्वास, आफू मिलेर काम गर्न तयार रहेको पारे स्पष्ट। कोप 28मा प्रधानमन्त्रीको सम्बोधन, नेपालमाथिको अन्याय रोक्नुपर्छ। पर्यटन मन्त्रीले मागे सुझाव, त्रिभुवन विमानस्थल व्यवस्थापन करारमा दिँदा कसो होला। स्थानीय सरकारले गुणस्तरीय सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्छ, मन्त्री शर्माको भनाई। मध्य प्रदेशमा माओवादी केन्द्रको जनमत खोसिँदै अहिलेको तयारीले मिसन 84 चुनाव जित्न कठिन छ, प्रहलाद बुढाथोकीको धारणा। नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्नुहुन्न, महासचिव भूषालको तर्क, गाली गर्ने काम बन्द गर्न आग्रह। चिनिया कम्पनीसँगको ठेक्का रद्द गर्दै मेलौची खानेपानी, काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना बाँसुरी वादन प्रतियोगिता गराउँदै। सक्कली प्रहरीको फन्दामा नक्कली प्रहरी, 55 वर्षीय गोविन्द महतो पक्राउ। बलात्कारको आरोपमा बैतडीमा एक युवक पक्राउ। पोलियो उन्मूलन टोलीमाथि गोली चलाउँदा पाकिस्तानमा 2 जनाको मृत्यु। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा 9 महिना नपुगी जन्मिएको शिशुलाई हेरचाह कसरी गर्नुपर्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। एमाले सरकार छाडेपछि देशमा अस्थिरता र मनपरी तन्त्र फैलिएको ओलीको दावी, गरिब रहन सक्ने देश नभएको गरे जिकिर। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता र अराजकता मनपरी तन्त्र फैलिएको दावी गरेका छन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत आछममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले सरकार छोडेपछि भ्रष्टाचार तस्करी मौलाएको दावी गरेका छन्। उनले भने, म एमालेका नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छोडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, उनले भनेका छन्। भ्रष्टाचार तस्करी मौलाएको छ, सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, उनले भने। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौं नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशमा अघि बढाउने कामको नेतृत्व गर्न सक्दैन। अध्यक्ष ओलीले नेकपा एमालेको उद्देश्य नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताएका छन्। उनले समृद्ध नेपाल बनाउन सिंगै देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, खनिजहरूको सम्पन्नता भएको देश गरिब रहन सक्ने देश नभएको जिकिर पनि गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी चुनाव एक्लै लड्नुपर्ने बताएका छन्। बुटोलमा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश भेलाको उद्घाटन सत्रमा बोल्दै थापाले आगामी निर्वाचनमा हारे पनि एक्लै लड्नुपर्ने बताएका छन्। उनले भने, हामीले आगामी 2084 को चुनावमा एक्लै लड्नुपर्छ, गठबन्धन गरेर होइन। हामीले हारे पनि एक्लै चुनाव लड्नुपर्छ, किन गठबन्धन गर्ने प्रश्न गरेका छन्। सधैँ सोफामा बस्नुपर्ने हो र केही समय चकटीमा बसे पनि केही हुँदैन, उनको भनाइ छ। उनले निर्वाचनमा समानुपातिक कोटाको दुरुपयोग भएको भन्दै त्यसलाई रोक्नुपर्ने बताएका छन्। उनले समानुपातिक पद्धतिमा आफन्त र आफू निकट राख्दा समस्या आएको पनि बताएका छन्। उनले भने, समानुपातिकमा केही दाजु कोही भाउजू भन्दा इमान्दार नेता पछाडि परेका छन्।
त्यो परिवर्तन गर्नुका लागि पार्टीभित्र उम्मेद्वार छनौट प्रक्रिया बदल्नुपर्ने बताएका छन्। उनले नेपाली कांग्रेसभित्र इमान्दार सामाजिक व्यक्तित्वहरू धेरै रहे पनि त्यसलाई प्रयोग गरेर निर्वाचनमा जान नसकिएको स्वीकार गरेका छन्। उनले भने, पार्टीभित्र गाउँ सहर जहाँ पनि राम्रा कार्यकर्ता छन् ती हाम्रा पुँजीलाई पार्टीले प्रयोग गर्न सकेन, त्यो पुँजीलाई पार्टीले प्रयोग गर्नुपर्छ उनको भनाइ छ। उनले नेपालको अर्थतन्त्र पछिल्लो पटक सुधार भएको उल्लेख गर्दै अब निराशा भन्दा आशावादी हुँदै गएको बताएका छन्। उनले प्रदेश संरचना खर्चिएको भएकाले त्यसलाई कम खर्चमा राम्रो सेवा दिने गरी प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अब पार्टीलाई बलियो बनाउने बताएका छन्। बुटोलमा हिजो सुरु भएको नेपाली कांग्रेस लुम्बिनी प्रदेश प्रथम सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै देउवाले गौतम बुद्ध जन्मेको भूमिबाट कांग्रेस बलियो बनाउने विश्वास व्यक्त गरेका हुन्। निकै छोटो बोलेका देउवाले भने, कम बोल्ने काम बढी गर्नेछु, बोल्ने भन्दा काम गरेर देखाउँछु उनको भनाइ छ। उद्घाटन समारोह अघि नेताहरूले पार्टीभित्र गुटबन्दी अन्त्य गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न गर्नुपर्ने धारणा राखेका थिए। देउवाले आफू मिलेर काम गर्न तयार रहेको पनि स्पष्ट पारेका छन्। चन्द भण्डारीको भाषण सुनियो, उहाँसँगै काम गर्नेछौँ उनको भनाइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्रयास भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका छन्। संयुक्त अरब युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 लाई सम्बोधन गर्दै उनले भने, हामीमाथि भएको डरलाग्दो अन्यायका कारण हाम्रा नागरिक बाढी, पहिरो, डढेलो, हिमनदी विस्फोट, खडेरी जस्ता जलवायु जन्य संकटबाट नराम्ररी प्रभावित भएका छन्। आफू 3 करोड नेपालीको सन्देश लिएर यहाँ सम्मेलनमा सहभागी भएको उल्लेख गर्दै उनले विश्वव्यापी रूपमा बढ्दो तापक्रमले हाम्रा हिमाललाई यातना दिएको पनि बताएका छन्। उनले भने, तिनीहरूलाई पहिले बचाउनुहोस्। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संयन्त्र दिएको प्रतिवेदनबाट आफूलाई सबैभन्दा बढी चिन्तित तुल्याएको उल्लेख गर्दै उनले जलवायु प्रेरित प्रकोपले हिमाली क्षेत्रमा कीर्तिमान तोडिएको बताएका छन्। प्रधानमन्त्रीले हाल हिमनदीका एक तिहाई हिस्सा गुमाइसकेको र वैज्ञानिकहरूले यस शताब्दीको अन्त्यसम्म थप एक तिहाई हिस्सा गुमाउने अवस्था भएको यथार्थ पेश गरे। उनले यो हामी सबैका लागि जागरणको घण्टी समेत भएको बताएका छन्। हिमालय मानव सभ्यता प्रणाली र जैविक विविधताको जग भएकाले त्यसलाई जोगाउनु पर्ने प्रधानमन्त्रीको भनाइ छ। त्यसैले विश्व समुदायको सेवा गरेको र तल्लो तटीय क्षेत्रमा मानिसका लागि जीविकाको प्रमुख स्रोतका रूपमा रहेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले नेपालमाथि भएको अन्याय अब रोकिनुपर्ने स्पष्ट धारणा राखेका छन्। संयुक्त राष्ट्र संघका महासचिवले हालै गर्नुभएको नेपाल भ्रमणको क्रममा समेत प्राकृतिक विरुद्धको युद्ध बन्द गर भनी आफ्ना धारणा सार्वजनिक गरेको विषय उल्लेख गरेका छन्। उनले जलवायु परिवर्तन प्रकृति र मानवता विरुद्धको युद्ध भएको र आफ्नो स्वार्थ पूरा गर्नका लागि हामी आफै र भावी पुस्तासँग समेत लडिरहेका बताएका छन्। म यहाँ मेरो निर्दोष मानिसका लागि जलवायु न्यायका लागि उभिएको छु, जो यस प्रकोपबाट पुनः पीडित छन् उनले भनेका छन्। नेपाल पेरिस सम्झौताप्रति पूर्ण प्रतिबद्ध रहेको सन् 2045 सम्म नेट शून्य रहित गृह ग्यास उत्सर्जनको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै प्रधानमन्त्रीले जुन विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष अगाडि रहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन करारमा सञ्चालन गर्दा के होला भन्ने सुझाव मागेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले सोधेका छन्, वार्षिक 12 वर्ष कमाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले नै लिने गरी वार्षिक 20 वर्ष भन्दा बढी दिन्छ भन्ने व्यवस्थापन करार गरी सिंगापुर लगायत विश्वका चर्चित एयरपोर्टहरू जस्तै सञ्चालन गर्दा कसो होला उनले भनेका छन्। मन्त्री किराँतीका अनुसार हाल त्रिभुवन विमानस्थलले वार्षिक 12 अर्ब रुपैयाँ आम्दानी गरिरहेको छ। वार्षिक 20 अर्ब रुपैयाँ भन्दा बढी दिन्छ भने व्यवस्थापन करारमा दिन सकिने आशयमा सुझाव मागेका छन्। कर्मचारीको काम नगर्ने, एक आपसमा दोषारोपण गर्ने प्रविधि रहेको भन्दै नेपाल वायुसेवा निगमलाई क्यान्सर पीडित संस्थागत तुलना गरेका छन्। उनले यस्ता संस्थालाई पुनः संरचना गर्ने सही समय आएको पनि उल्लेख गरेका छन्। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमलाई राष्ट्रिय वाणिज्य बैंक लगायतका संस्था झैं सञ्चालन गर्दा कसो होला भनेर पनि सुझाव मागेका छन्। यद्यपि यिनले यस्तो विस्तृत प्रस्ताव खुलाएका छैनन्।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेकी स्थानीय सरकारले गुणस्तरीय सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने बताएकी छिन्। सल्यानको कपुरकोट गाउँपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा उनले सरकारको प्राथमिकता सुशासन र गुणस्तरीय सेवा प्रवाह भएकाले स्थानीय सरकारले पनि नागरिक केन्द्रित सेवा प्रवाहमा ध्यान दिनुपर्ने बताएकी छिन्। सरकारले सुशासन र गुणस्तरीय सेवा प्रवाहमा जोड दिने नीति ल्याएपछि शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्य पुस्तक सम्बन्धित स्थानीय तहसम्म पुगेको, मल आपूर्ति सहज भएको, सेवा प्रदायक कार्यालयमा लामो लाइन बस्नुपर्ने समस्या अन्त्य भएको लगायत उदाहरण पेश गर्दै मन्त्री शर्माले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने बताइन्। सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले पूर्वाधार निर्माण र विकासका अन्य काम संघीय तथा प्रदेश सरकारले गर्ने बताएका छिन्। संघीयताले जनताको घर नजिक सरकार पुर्याउँदै उनले यसबाट जनताले शासन होइन सेवा अनुभूति गर्नुपर्नेमा जोड दिइन्। राप्ती लोकमार्गको स्तरोन्नति, टेलिफोन सेवा सुधार लगायत विकास निर्माणमा सरकारको प्राथमिकता रहेको मन्त्री शर्माले स्पष्ट पारेकी छिन्। तराईको 8 जिल्ला समेटिएर बनेको मध्य प्रदेशमा माओवादी केन्द्रको तुलनात्मक रूपमा अन्य प्रदेशमा भन्दा जनमत निकै खस्किएको छ। साउनको तेस्रो साता सकिएको केन्द्रीय समिति बैठकको निर्णय अनुसार मधेसै देशैभर पार्टी रूपान्तरण विशेष अभियान जारी छ। तर मधेसमा 3 महिने अभियानले माओवादी जग बाँकी नै रहेको स्थायी कमिटी सदस्य एवं अभियानका 12 जिल्ला इन्चार्ज प्रहलाद बुढाथोकीको बुझाइ छ। अन्य प्रदेशको तुलनामा मधेसमा विशेष समस्या देखिएका पार्टीलाई चलायमान बनाउन नयाँ कार्यक्रम ल्याउनु पर्ने उनको तर्क छ। तर समग्रमा अभियानले संगठनलाई चलायमान बनाउन राम्रै संकेत गरेको बुढाथोकीले बताएका छन्। 3 महिने अभियानले मधेसमा माओवादी जाग्न बाँकी नै रहेको छ। प्रयत्न जारी छ, त्यही अनुसार गतिविधि भएका छन्। कतै जागेको छ, मुख्य पार्टीलाई चलायमान बनाउने प्रयास हो। त्यस अन्तर्गत विभिन्न गतिविधि भएको छ। अभियानले राम्रै संकेत गरेको छ, उनले भनेका छन्। अहिलेको तयारीले 2084 को चुनाव जित्न नसकिने र पार्टीलाई झकझकाउने तथा चलायमान बनाउने काम भएको उनले बताएका छन्। पार्टीलाई नयाँ ढंगले नढालिकन अगाडि बढ्न त्यति सजिलो छैन, त्यसका लागि नयाँ कार्यक्रम आउनुपर्छ, उनले भनेका छन्। अभियानपछि संगठनात्मक क्षेत्रमा काम गर्न नयाँ कार्ययोजना, संगठन निर्माण विस्तारको तयारीका लागि अर्को योजना आउँछ, त्यसपछि केही भन्न सकिन्छ, उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भूषालको तर्क थियो। काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोध विषयक विचार गोष्ठीमा बोल्दै उनले मुलुकको राजनीतिक नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने पटक पटक दोहोऱ्याएका छन्। महासचिव भूषालले मार्क्सवादको झण्डा नेताले पपुलिस्टलाई लगेर बुझाएकाले समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्काउनुको विकल्प नभएको बताएका छन्। उनले भने, अहिले राजनीतिको जुन हावा चलेको छ, हावा चल्नुको केही खास कारण छन्। किनभने राजनीतिक हामीले नै बिगार्यौं, माथि गएकाले बिगार्यौं। यो क्रान्तिको झण्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रा नेताहरूले नै हो, उनले भनेका छन्। अब इतिहासमा यी नेताहरूलाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। अब नेतालाई गाली गर्ने समय पनि सकिएको होला, उनले भने। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी गाली गरेरै मात्रै जाने भयो, त्यसो हुनाले यो च्याप्टर क्लोज गरिदेऊ, उनको भनाइरहेको थियो। महासचिव भूषालले मुलुकमा समानतावाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले यसमाथि प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम गर्ने ठेकेदार चिनिया कम्पनीसँग ठेक्का रद्द गर्ने भएको छ। खानेपानी मन्त्रालय अन्तर्गतको मेलम्ची खानेपानी विकास समितिले चिनिया कम्पनी सिनोहाइड्रोसँग ठेक्का रद्द गर्ने भएको हो। काठमाडौँ उपत्यकावासीलाई खानेपानी नआइरहेको बेला खानेपानी मन्त्री महेन्द्र राय यादव त्यसको अनुगमनमा मेलौची पुगेका छन्। मन्त्री यादव 2 दिनदेखि त्यहाँ मेलौचीमा रहेका छन्। काठमाडौँ उपत्यकालाई पानी पठाउन सिनो हाइड्रोको लापरवाही देखिएको कारण ठेक्का तोड्न लागि बताइएको छ। खानेपानी मन्त्रालयका सचिव राम आधार शाहले ठेकेदार कम्पनीले विभिन्न बहाना गरेर मर्मतको काम नसकाएको कारण पानी पठाउन नसकिएको बताएका छन्। बाढीका कारण बिग्रिएको मेलौची खानेपानी आयोजनालाई मर्मत गर्न सिनो हाइड्रो कम्पनी लापरवाही गरिरहेको बताइएको छ। कहिले के कहिले के भन्दै काम गर्नबाट पन्छिरहेको छ। उनले भने, आयोजनाको काम गर्न राखेको धरौटी कम्पनीले काम गरिरहेको तर कामै नगरेपछि धरौटी रकम फिर्ता गर्न नमिल्ने बताए। धरौटी रकम फिर्ता नदिएको भन्दै सिनो हाइड्रोले अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिसकेपछि धरौटी फिर्ता दिने कुरा हुँदैन उनले भने। काममा आलटाल गरिरहेको कारण कम्पनीको ठेक्का नै रद्द गर्ने तयारी भइरहेको छ। मेलौची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जाकिर अहमद अन्सरीले पनि ठेक्का रद्द गर्ने विषयमा छलफल चलिरहेको बताएका छन्। उनले भने, अहिले हामी छलफलमै छौं, केही दिनमा यसको टुङ्गो लाग्छ। सिनो हाइड्रो कम्पनीले मेलौचीमा इन्टेक र सुरुङको गरी दुईवटा ठेक्का पाएको छ। उसको दुवै गरी 10 करोड धरौटी रहेको छ। त्यही धरौटी फिर्ता लिनका लागि कम्पनीले सरकारलाई दबाब दिइरहेको छ। तर आयोजना निर्माण गरेको कम्पनीले नै मर्मत सभार गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर सिनो कम्पनीले मर्मत सभार गर्न नचाहेको दावी गरिएको छ। काठमाडौँ महानगरपालिकाले स्वर्णिम योजना अन्तर्गतको परम्परागत वाद्य सामग्री तथा शैलीको संरक्षण गर्ने उद्देश्यले बाँसुरी वादन प्रतियोगिता आयोजना गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 29औं वार्षिक उत्सवको अवसरमा महानगरीय स्तरीय बाँसुरी वादन प्रतियोगिता आयोजना गर्न लागेको हो। यही मक्सिर 27 गते राष्ट्रिय सभागृहमा आयोजना हुने प्रतियोगिताबाट प्रथम स्थान हासिल गर्नेलाई 1,50,000का साथै सिल्डमा चाँदीको ठूलो बाँसुरी प्रदान गरिने काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजनाका सम्पर्क व्यक्ति धर्म मुनिकारले जानकारी दिएका छन्। दोस्रो हुनेलाई 1 लाख नगद र सिल्डमा चाँदीको मझौला बाँसुरी तथा तेस्रोलाई 50,000 नगद सहित सिल्डमा चाँदीको सानो बाँसुरी प्रदान गरिने बताइएको छ। प्रतियोगितामा सहभागी हुन काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले दर्ता फारम उपलब्ध गराएको छ। मुनिकारका अनुसार एउटा समूहमा 12 जनाले सहभागिता जनाउन सक्नेछन्। यसमा 8 जनाले बाँसुरी मात्र वादन गर्नुपर्नेछ। सकेसम्म तीनवटै बाँसुरी समावेश गर्नुपर्ने उनले बताएका छन्। यो सम्भव नभई कम्तीमा ठूलो र मध्यम वा मध्यम र सानो अनिवार्य बजाउनु पर्ने बताइएको छ। यस्तै दुईजनाले नेवार समुदायमा बजाइने धातुबाट बनेका बाजा सहायक बाजाका रूपमा बजाउन पाउने मुनिकारले बताए। प्रतियोगिताले 5वटा धुन छानेर पठाउनु पर्नेछ, जसमध्ये दुईवटा धुन प्रतियोगितामा बजाउनु पर्छ। पहिलो आफैले छानेको बजाउन पाइन्छ भने दोस्रोमा गोलाबाट छान्दा जुन आउँछ त्यही बजाउनु पर्छ। एउटा धुन 5 मिनटभित्र सक्नुपर्ने भन्दै मुनिकारले 4 मिनटमा संकेत बज्ने जानकारी दिए। यदि छोटा धुन भए दुईवटासम्म मिलाएर बजाउन पाइन्छ, जसका लागि गीत नेपाली भाषाकै हुनुपर्नेछ। कार्यक्रममा सहभागी सबैलाई प्रोत्साहन स्वरूप 10,000 नगद र प्रमाणपत्र दिने काठमाडौँ महानगरपालिकाको तयारी छ। काठमाडौँ महानगरपालिकाले यस वर्ष स्वर्णिम योजना अन्तर्गत 25 विषयगत क्षेत्रका योजना छनौट गरेको छ, जसका लागि 2 अर्ब रकम विनियोजन गरिएको छ। आफूलाई नेपाल प्रहरीको घुमुवा भन्दै व्यापारीसँग रकम उठाइरहेको अवस्थामा प्रहरीले वीरगञ्जबाट एकजनालाई पक्राउ गरेको छ। गैर कानूनी गतिविधि गरेको अभियोगमा बाराका आदर्श कोतावाल गाउँपालिका 8 लक्ष्मी टोल निवासी 55 वर्षीय गोविन्द महतो कोइरीलाई पक्राउ गरिएको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट बारा, पर्सा र रौतहट जिल्लामा घुमुवा प्रहरीको जिम्मेवारीमा रहेको बताउँदै निजले वीरगञ्ज महानगरपालिकाका 23 हरपतगञ्ज स्थित व्यापारीहरूसँग मासिक रूपमा रकम उठाइरहेको सूचनाको आधारमा प्रहरी टोलीले कोइरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बलात्कारको आरोपमा बैतडीमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको पाटन नगरपालिका 3 गुजराका 21 वर्षीय राजेश लोहार रहेका छन्। राजेशलाई 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। किशोरीका आफन्तले दिएको जाहेरी अनुसार लोहारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले बताएका छन्। यही मक्सिर 10 गते राति किशोरीलाई लोहारले जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको छ। सोही उजुरीको आधारमा इलाका प्रहरी कार्यालय पाटनबाट खटिएको प्रहरी टोलीले युवकलाई पक्राउ गरेको जनाइएको छ। राजेश विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पाकिस्तानको उत्तरी पश्चिमी प्रान्तमा पोलियो उन्मूलन टोलीमाथि भएको आक्रमणमा एकजना प्रहरी र एकजना आतंककारीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना प्रान्तको खैबर जिल्लामा भएको हो। बच्चाहरूलाई पोलियो थोपा खुवाउन घर दैलो अभियानमा भाग लिएर फर्कने क्रममा आतंककारीहरूले सो टोलीलाई निशाना बनाएको प्रहरीले जनाएको छ। प्रहरीको विज्ञप्ति अनुसार प्रहरीको जवाफी कारबाहीमा आतंककारीको मृत्यु भएको हो। फरार अपराधीहरूलाई पक्राउ गर्न सो क्षेत्रमा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। लियो टोली सुरक्षित रहेको छ भने बालबालिकालाई पोलियो खोप खुवाउने अभियान अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। अनुसन्धानका लागि प्रहरीले उक्त क्षेत्रमा घेराबन्दी गरेको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हिमपात र देशभरिको तापक्रम गिरावट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यस्तै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। समाचारको अन्त्यमा 9 महिना नपुगी जन्मिएका शिशुको हेरचाह कसरी गर्ने तपाईलाई जानकारी। नवजात शिशुको हेरचाह गर्दा निकै संवेदनशील हुनुपर्छ। बच्चा जन्माउनु जति खुसीको क्षण हो, शिशुको स्वास्थ्य सुरक्षा उचित ध्यान पुर्याउनु अभिभावकका लागि चुनौतीपूर्ण कार्य हो। अझ अपरिपक्व उमेरमै जन्मिएका शिशुको स्याहार सुसारमा त झन धेरै ध्यान दिनुपर्ने हुन्छ, किनकि समय अगाडि नै जन्मिएकाले सामान्य शिशुमा जस्तो उनीहरूमा पूर्ण रूपमा शारीरिक विकास भइसकेको हुँदैन। गर्भ अवस्थाको 9 महिना अर्थात् 37 हप्ता पूरा भएपछि जन्मिएका बच्चालाई परिपक्व अवस्थाका शिशु मानिन्छ। यो समय अगाडि अर्थात् 32 हप्ता, 28 हप्ता वा 26 हप्तामा जन्मिएका शिशुलाई अपरिपक्व भनिन्छ। यसरी जन्मिने शिशुको शरीरका धेरै अङ्ग अपरिपक्व अवस्थामा नै हुन्छन्। मुटु, मस्तिष्क, फोक्सो र पाचन शक्तिमा समस्या देखिएको हुन सक्छ। सामान्य शिशुले जस्तो दुध खान पनि सक्दैनन्, किनभने 34 हप्ता भन्दा अगाडि जन्मिएका शिशुमा आमाको दुध चुस्ने क्षमता विकास भइसकेको हुँदैन। आमाको दुध खान नसक्दा धेरै किसिमका स्वास्थ्य समस्या आउन सक्छन्। यस्ता बच्चामा चिसोले चाँडै भेट्ने भएकाले रुगाखोकी लाग्ने हुन्छ। सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने, तौल कम हुने, ज्वरो आउने, हातखुट्टा चिसो हुने जस्ता समस्या देखिन्छन्। यसैगरी आमाको दुध चुस्न नसक्ने, आँखा र छाला पहेँलो हुने, बच्चा सुस्त हुने, बेहोस भइरहने जस्ता समस्या पनि आउन सक्छन्। दिशा पिसाब राम्रोसँग गर्न नसक्ने, शरीरभरि बिबिरा वा फोका आउने, सुगरको मात्रा कम हुने समस्या समय अगाडि नै जन्मिएको बच्चामा देखिन्छन्। अपरिपक्व शिशुले अरू सामान्य शिशुले जस्तै सजिलै आमाको दुध खान सक्दैनन्। त्यसैले अपरिपक्व अवस्थामा जन्मिएको शिशुले आमाको दुध थोरै मात्र चुस्न सक्छन् भने समय समयमा दुध खुवाइरहनुपर्छ। आमाको निप्पलबाट सिधै खान नसकेमा प्लास्टिकको निप्पल प्रयोग गरेर दुध खुवाउन सकिन्छ। त्यो गर्दा पनि खान नसकेमा आमाको दुध एउटा भाँडोमा राखेर सानो चम्चाले पनि खुवाउन पर्छ। शिशुको लागि आमाको दुधमा मात्रै आवश्यक पौष्टिक तत्त्व हुन्छ, त्यसैले 2 वर्षसम्म आमाको दुध खुवाउनै राम्रो हुन्छ। सामान्य शिशुको जन्मिने बेलाको तौल कम्तीमा 2 किलो हुन्छ। आफ्नै अपरिपक्व शिशुको तौल यसभन्दा कम हुन्छ। 1 किलो 800 ग्राम भन्दा कम तौल भएमा शिशुलाई आइसियुमा राख्नुपर्ने हुन्छ। अपरिपक्व शिशुको तौल 2 किलो भन्दा बढी छ भने इन्क्युबेटरमा राख्नु पर्दैन। यस्तो शिशुलाई मायाको अङ्गालो, शिशुलाई आमाको छातीमा टाँसेर अङ्गालो मार्ने विधि सिकाएर डिस्चार्ज गरिन्छ। 28 हप्ता मुनि जन्मिएका शिशुलाई बचाउन गाह्रो हुन्छ। नेपालमा प्रविधिको कमीले पनि जोगाउन गाह्रो भएको देखिन्छ, तर यसो भन्दैमा बचाउनै नसकिने भन्ने हुँदैन। 32 महिना माथि जन्मिएका शिशुलाई जोगाउन तुलनात्मक रूपमा सहज हुन्छ। मस्तिष्क र मुटु सम्बन्धी रोग, कुपोषण जस्ता समस्या समय अभागै जन्मिएका शिशुलाई पनि देखिन सक्छ। धेरै भेन्टिलेटरमा राखेका शिशुमा फोक्सोमा बढी समस्या भएको पाइन्छ। उनीहरूलाई जन्डिस देखिएमा समयमै उपचार गराइहाल्नुपर्छ। उपचार नभएमा जन्डिस मस्तिष्कमा फैलिएर दिमागको पक्षघात समेत हुन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।